डाक्टर लेखजङ थापाले दुईवटी श्रीमतीसँग विवाह गरे पनि पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको प्रमाण सामाजिक सञ्जालमा पेश गर्ने बित्तिकै सांसद विराज भक्त श्रेष्ठले खोले मुख। अबको केही समयपछि सचिवालयको बैठक बस्दै।
मेरो विचारमा अहिले हाम्रो सचिवालयको पनि बैठक बस्दैछ। त्यसमाथि उहाँको त्यो जुन एउटा पत्र हुन्छ त्यो पनि हाम्रो पार्टीले बुझिसक्या भन्ने कुरा पनि छ हैन। त्यसलाई स्पष्ट गर्दै जाने। अनि तपाईँले अहिले भन्नुभएको प्रयोग भन्ने चिज हामीले जुन एसियामै तपाईँले भन्नुभयो, अहिले जनतामा उत्साह पनि के छ भन्दा पहिला जस्तो टिका टालो लाएर लिएर आउने नेता होइन कि जनताले नै चुन्या भन्ने र होइन कि होइन।
नेताको गोजीबाट निस्किने होइन।
अनि हिजो पनि हाम्रो त्यो प्रारम्भिक हामीले हेर्दाखेरि पनि हामीले सबैभन्दा बढी सम्मान नै त्यहाँका साथीहरूले जुन मत दिएर उहाँलाई जो अगाडि आएको छ त्यसलाई नै सबैभन्दा बढी प्राथमिकतामा दिएका छौँ।
कुरा उहाँले पारपाचुके गरेर कानुनी रूपमा विदाई गरिसकेपछि त्यो सम्बन्ध फेरि कोट्याएर फलानु रहेछ, उसको दोस्रो रहेछ, तेस्रो रहेछ भनिरहनु राम्रो होला त?
डाक्टर लेखजङले दुईवटै विवाह गरे पनि कुनै पनि रूपमा कानुनी बाधा अड्चन नभएको सांसद विराज भक्तले बताए।
त्यो कानुनी त्यसमा बाधा अड्काउहरू चाहिँ केही पनि छैन भन्ने कुरासम्म चाहिँ मलाई थाहा छ। त्यसको लागि पनि अब त्यसलाई कसरी फलो गर्ने, त्यसलाई कसरी हेर्ने भनेर हाम्रो जिम्मेवार साथीहरूले त्यसमा सल्लाह गर्नुहुन्छ।
त्यो काङ्ग्रेसकै उम्मेदवार भोलि बालकृष्ण खाँडको एकदम तपाईँको प्रबल सम्भावना देखिएको छ। अस्ति भर्खरै त मुद्दा खेप्नु भएको हो नि त, होइन?
भुटानी शरणार्थी।
होइन, अनि भुटानी शरणार्थीमा खेप्नु भएको यो विषयमा मिडियाले उठाउने कि नउठाउने प्रश्न।
सो
35 दिनसम्म तपाईँहरूले चाहिँ उहाँहरूले परीक्षण गऱ्यौँ भन्नुभयो होइन, अहिलेसम्म उहाँको कमजोरी चाहिँ किन पत्ता लगाउन सक्नु भएन? हिजो तपाईँहरूको छनौट भइसकेपछि चाहिँ किन पत्ता लाग्यो, किन अरूले भनिदिनु भयो?
अब यसलाई त यसरी पनि हेर्न सकिएला, त्यही तपाईँले भन्नुभएकै प्रश्नमा प्रति प्रश्न त्यतिसम्म भएन। जब उम्मेदवार भयो यो चिज चाहिँ कसरी आयो भन्ने पनि प्रति प्रश्न पनि छ, तर त्यसलाई हामीले सहज तरिकाले सौहार्दपूर्ण तरिकाले स्वीकारेका छौँ।
तर राम्रो मान्छेलाई छान्ने अधिकार त त्यो मतदातालाई छ र त्यो नैसर्गिक अधिकार पनि कसलाई हो भने जसले राम्रो काम गर्छ त्यो क्षेत्रलाई, जसले त्यो क्षेत्रलाई बुझिदिन्छ त्यो मान्छेले भोट पाउनुपर्छ।
लोकतन्त्रमा प्रश्न उठ्नुपर्छ नि त, त्यो उम्मेदवार होस् कि नेता होस् कि होइन, कोही पनि मैले भन्दा प्रश्नभन्दा माथि छैन। म त यो प्रश्न उठाइदिएर सहयोग गर्ने साथीहरूलाई पनि किन धन्यवाद भन्छु भन्दाखेरि योपालि हामीले निर्वाचित नेता चाहिँ क्षमतावान पनि होस् भनेर गर्दाखेरि यो चिजहरू अहिले नै सुरु भएको छ। यसले नै हामीले हाम्रो प्रणालीहरू सुधार्न पनि मद्दत गर्छ र अरू दलहरूलाई पनि यस्तै प्रणालीमा जानलाई प्रेरित पनि गर्छ भन्ने हाम्रो विश्वास छ।
दुई ठुला दलको गठबन्धन त फेरि
चुनाव हो होइन, ठुला दलको गठबन्धन भन्दैमा जित्नै हुन्छ भन्ने होइन नि। त्यो मत भन्ने कुरा, परिणाम भन्ने कुरा चाहिँ तपाईँको त्यहाँ गइसकेपछि भोट हाल्ने बेलामा 5 मिनट जनताले सोच्यो भने त्यो विचार गर्न सक्छन्।
यहाँनिर त के छ भन्दा हाम्रो त आन्तरिक चुनाव पनि भएर आएको छ नि त, भनेपछि त्यहाँ त भोटै गएको छ। निर्वाचित हुँदा साथै त्यो चिजलाई त हेर्ने विधि पनि अर्कै चाहिएला नि त।
यो प्रारम्भिक निर्वाचनमाथि नै प्रश्न उठ्यो, उम्मेदवारले नै मैले कति भोट पाएँ भन्ने थाहा पाएन भन्ने सम्मको कुरा आयो होइन? त्यो
त्यसमा त्यो पनि मैले तपाईँहरू मार्फतबाट स्पष्ट पार्न पाऊँ। एकदम राम्रो, तपाईँहरूको आज प्रश्न पनि गतिलो छ। सो हिजो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उम्मेदवार घोषणा गऱ्यौँ, त्यो के विधिबाट भएको छ, कति भोट पाएको छ भन्ने चाहिँ रिपोर्टै पनि बन्दैछ। सो हिजो चाहिँ ऱ्याङ्किङ मात्र भयो, घोषणा भयो, त्यसको के छ भन्ने कुरा त आम साथीहरू जो चाहिँ यो प्रक्रियामा सहभागी हुनुभएको छ त्यो त उहाँहरूको अधिकार हो त्यसमा जान्न पाउने।
व्यक्तिगत जीवन र राजनीतिक जीवन फरक चिज हुन्। कुनै समयमा उहाँसँग पहिलो कुरा मिलेन होला, पत्नी हुनुभयो होला, त्यहाँबाट उहाँले के भयो, फेरि दोस्रो ल्याउनु भयो होला।
एसियामै पहिलो अनुभव के अरे नयाँ प्रयोग गर्नुभयो, त्यसमा पनि केही विवादहरू आयो। अहिले तपाईँहरूले प्रारम्भिक निर्वाचनबाट चुन्नुभएको उम्मेदवार माथि चाहिँ प्रश्न उठ्यो, बहुविवाह गरेको उम्मेदवार चुन्नु भएछ नि तपाईँहरूले, आरोप लाग्यो नि।
गलतै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, कारबाही गर्नुहुन्छ अथवा उहाँलाई?
त्यो भयो भने हाम्रो विधिहरू छ। मैले तपाईँहरूलाई पहिला पनि अघि पनि के निवेदन गरेँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी निर्माणकै क्रममा छ क्या। कतिवटा घटनाक्रमहरू हाम्रो पार्टी इतिहासमा पहिलोचोटि हुँदैछ क्या। सो हामी कोही पनि अनुभवी हिसाबले भन्दा पनि यो भएको चिजलाई नै जनताले पत्याउने गरेर सम्बोधन गर्नु हाम्रो दायित्व पनि हो र त्यो नजिर चाहिँ भोलि पनि रास्वपामा यस्तो विषयहरू भयो भने त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ एउटा प्रणाली विकास गर्ने पनि हो।
भनेको लेख एसियामै पहिलो अनुभव के अरे नयाँ प्रयोग गर्नुभयो, त्यसमा पनि केही विवादहरू आयो। अहिले तपाईँहरूले प्रारम्भिक निर्वाचनबाट चुन्नुभएको उम्मेदवार माथि चाहिँ प्रश्न उठ्यो, बहुविवाह गरेको उम्मेदवार चुन्नु भएछ नि तपाईँहरूले, आरोप लाग्यो नि, के भन्नुहुन्छ?
होइन, प्रश्नलाई एकदमै धन्यवाद। होइन, हिजो राति हाम्रो त्यो डिक्लेयर भइसकेपछि आज दिनभरिमा त्यसको नै थियो। मेरो विचारमा अहिले हाम्रो सचिवालयको पनि बैठक बस्दैछ। त्यसमाथि उहाँको त्यो जुन एउटा पत्र हुन्छ त्यो पनि हाम्रो पार्टीले बुझिसक्या भन्ने कुरा पनि छ होइन। त्यसलाई स्पष्ट गर्दै जाने। अनि तपाईँले अहिले भन्नुभएको प्रयोग भन्ने चिज हामीले जुन एसियामै तपाईँले भन्नुभयो, अहिले जनतामा उत्साह पनि के छ भन्दा पहिला जस्तो टिका टालो लाएर लिएर आउने नेता होइन कि जनताले नै चुन्या भन्ने र होइन कि होइन।
नेताको गोजीबाट निस्किने होइन।
अनि हिजो पनि हाम्रो त्यो प्रारम्भिक हामीले हेर्दाखेरि पनि हामीले सबैभन्दा बढी सम्मान नै त्यहाँका साथीहरूले जुन मत दिएर उहाँलाई जो अगाडि आएछ त्यसलाई नै सबैभन्दा बढी प्राथमिकतामा दिएका छौँ। सो एउटा नयाँ प्र्याक्टिस मात्र होइन कि यसले चाहिँ आम नागरिकहरूमा एउटा उत्साह पनि के आएछ भन्दा त्यो शक्ति केन्द्रमा गएर टिका टालो गरेर टिकट लिएर आउने चलनभन्दा भिन्न खालको अभ्यास भएको छ। अब यसमा कमी कमजोरी त्रुटिहरू हुन्छ।
उहाँको बहुविवाहको प्रसङ्ग चाहिँ के हो अलिक जानकारी।
अब हामीले बुझेअनुसार चाहिँ यसको हामीले टोटल जिम्मेवारी चाहिँ हामीले एउटा संयन्त्रलाई दिएको छ। तर हिजो बुझेर यो आएपछि के हो भन्ने हाम्रो केन्द्रीय नेताहरूले चासो लिइसकेपछि त्यो कानुनी त्यसमा बाधा अड्काउहरू चाहिँ केही पनि छैन भन्ने कुरासम्म चाहिँ मलाई थाहा छ।
हजुर,
त्यसको लागि पनि अब त्यसलाई कसरी फलो गर्ने, त्यसलाई कसरी हेर्ने भनेर हाम्रो जिम्मेवार साथीहरूले त्यसमा सल्लाह गर्नुहुन्छ। सो
खै त
35 दिनसम्म तपाईँहरूले चाहिँ उहाँहरूलाई परीक्षण गऱ्यौँ भन्नुभयो होइन, अहिलेसम्म उहाँको कमजोरी चाहिँ किन पत्ता लगाउन सक्नु भएन? हिजो तपाईँहरूको छनौट भइसकेपछि चाहिँ किन पत्ता लाग्यो, किन अरूले भनिदिनु भयो?
अब यसलाई त यसरी पनि हेर्न सकिएला, त्यही तपाईँले भन्नुभएकै प्रश्नमा प्रति प्रश्न त्यतिसम्म भएन। जब उम्मेदवार भयो यो चिज चाहिँ कसरी आयो भन्ने पनि प्रति प्रश्न पनि छ, तर त्यसलाई हामीले सहज तरिकाले सौहार्दपूर्ण तरिकाले स्वीकारेका छौँ। लोकतन्त्रमा प्रश्न उठ्नुपर्छ नि त, त्यो उम्मेदवार होस् कि नेता होस् कि होइन, कोही पनि मैले भन्दा प्रश्नभन्दा माथि छैन। म त यो प्रश्न उठाइदिएर सहयोग गर्ने साथीहरूलाई पनि किन धन्यवाद भन्छु भन्दाखेरि योपालि हामीले निर्वाचित नेता चाहिँ क्षमतावान पनि होस् भनेर गर्दाखेरि यो चिजहरू अहिले नै सुरु भएको छ। यसले नै हामीले हाम्रो प्रणालीहरू सुधार्न पनि मद्दत गर्छ र अरू दलहरूलाई पनि यस्तै प्रणालीमा जानलाई प्रेरित पनि गर्छ भन्ने हाम्रो विश्वास छ।
अब उहाँ गलतै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, कारबाही गर्नुहुन्छ अथवा उहाँलाई?
त्यो भयो भने हाम्रो विधिहरू छ। मैले तपाईँलाई पहिला पनि अघि पनि के निवेदन गरेँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी निर्माणकै क्रममा छ क्या, कतिवटा घटनाक्रमहरू हाम्रो पार्टी इतिहासमा पहिलोचोटि हुँदैछ क्या। सो हामी कोही पनि अनुभवी हिसाबले भन्दा पनि यो भएको चिजलाई नै जनताले पत्याउने गरेर सम्बोधन गर्नु हाम्रो दायित्व पनि हो र त्यो नजिर चाहिँ भोलि पनि राजसभामा यस्तो विषयहरू भयो भने त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ एउटा प्रणाली विकास गर्ने पनि हो।
भनेको लेखजङ थापालाई पार्टीले फिर्ता बोलाउने सम्भावना छ कि छैन?
होइन, त्यो त अहिले मैले यो किन भन्दा निर्वाचित भएर प्रक्रिया पुऱ्याएर आएको र त्यो प्रक्रियाबाट तपाईँहरूले अघि भन्नुभयो जस्तोलाई सम्बोधन गर्नलाई पनि फेरि प्रक्रियाले नै गर्नु पर्ला नि त। मन लाग्यो गऱ्यो, फेरि यहाँनिर त के छ भन्दा हाम्रो त आन्तरिक चुनाव पनि भएर आएको छ नि त, भनेपछि त्यहाँ त भोटै गएको छ। निर्वाचित हुँदा साथै त्यो चिजलाई त हेर्ने विधि पनि अर्कै चाहिएला नि त।
यो प्रारम्भिक निर्वाचनमाथि नै प्रश्न उठ्यो, उम्मेदवारले नै मैले कति भोट पाएँ भन्ने थाहा पाएन भन्ने सम्मको कुरा आयो, होइन त्यो
त्यसमा त्यो पनि मैले तपाईँहरू मार्फतबाट स्पष्ट पार्न पाऊँ, एकदम राम्रो। तपाईँहरूको आज प्रश्न पनि गतिलो छ। सो हिजो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उम्मेदवार घोषणा गऱ्यौँ, त्यो के विधिबाट भएको छ, कति भोट पाएको छ भन्ने चाहिँ रिपोर्टै पनि बन्दैछ। सो हिजो चाहिँ ऱ्याङ्किङ मात्र भयो, घोषणा भयो, त्यसको के छ भन्ने कुरा त आम साथीहरू जो चाहिँ यो प्रक्रियामा सहभागी हुनुभएको छ त्यो त उहाँहरूको अधिकार हो त्यसमा जान्न पाउने, त्यसको पनि हामीले काम गर्दैछौँ।
भनेको उहाँहरूले थाहा चाहिँ पाउनुहुन्छ कति मत आउनुभयो भनेर।
थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्छ।
हस्, धन्यवाद।
ल
जस्तै तपाईँको दुई तिनवटा मिडियामा चाहिँ न्युज तपाईँको 45 मिनट अगाडि नै आयो होइन, उहाँ चुनिनु भयो भनेर, तर त्यो एनाउन्स चाहिँ 45 मिनटपछि बल्ल आधिकारिक गरियो, ताकि अब त्यो अरूले गोप्य स्रोतबाट पायो भन्दा पनि त्यो बाहिर गएर उहाँलाई हर्ष बढाइ पनि दियो। यो चाहिँ अनि प्रेसका त्यत्रा मान्छेहरूलाई कहिले भित्र पानी पऱ्यो कहिले बाहिर के भयो भनेर राख्यो, त्यो चाहिँ किन त्यसो गरियो होला?
हो,
रास्वपा पनि पुरानै पार्टीको धार जस्तै देखियो त हिजो त।
एकदम thank you. होइन तपाईँ हो, होइन तपाईँहरूको यो गुनासो हुन पनि पर्छ र तपाईँहरूले पनि जुन खालको अहिले योगदान दिइराख्नु भएको छ, अझ म त तपाईँहरूको विशेष प्रशंसा के गर्छु भन्दा मूलधारभन्दा पनि वैकल्पिक साइडको संचारले अहिले जे जसो नै यो जनजागरणका कुराहरू गरिरहेछ, त्यसमा हिजो तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ हाम्रो केही साथीहरूले चाहिँ त्यसमा अलिकति चिन्ता पनि सुरु गरिसक्नु भएको छ।
गुनासो प्रेसको
अब पहिला पनि यस्तो कुराहरू भइरहेको हुन्थ्यो, अनुसन्धान गर्ने भन्ने पनि कुरा भएको छ, तर योपालि भएकोमा चाहिँ साथीहरूको अलिकति बढी नै चिन्ता पनि भएकोले गर्दा त्यसलाई पनि मेरो विचारमा हाम्रो अर्को केन्द्रीय समितिको बैठक अथवा सचिवालयको बैठकमा चाहिँ त्यसलाई कसरी हेर्ने भन्ने कुरामा हामी सल्लाह गर्छौँ।
मैले यो अन्तिम प्रश्न, यो आकाश भैरवको ऐतिहासिक महत्त्व यो कहिले बन्यो, के छ, तपाईँ आफ्नै निर्वाचन क्षेत्र हो यो होइन, अलिकति जानकारी गराइदिनुहोस् न अन्त्यमा।
एकदम धन्यवाद। अब यो चाहिँ परापूर्वकालमा यसको धेरै कथाहरूमा चाहिँ यो हाम्रो किराँतहरूको राजा यलम्बर भन्ने पनि मान्यता पनि छ, अर्को चाहिँ बार्बरिक भन्ने मान्यता पनि छ। महाभारतमा चाहिँ उहाँले युद्ध हेर्न जानुभएको र त्यो हेर्न जाँदाखेरि जो कमजोर हुन्छ उसको पक्षबाट लडिराख्दाखेरि चाहिँ भगवान् श्री कृष्णले चाहिँ उहाँको शिर छेदन गरेर आकाशबाट हेर्ने बनाएको भन्ने र त्यो युद्ध हेर्दाखेरि उहाँले त्यहाँ षड्यन्त्रहरू देख्दाखेरि दिक्क भएर चाहिँ अनि यहाँ आएर विराजमान भएको र यहाँको स्थानीयहरूले उहाँलाई स्थापना गरेको भन्ने मान्यता पनि छ होइन। उहाँ चाहिँ न्यायको देवता, एकदम दिने खालको देवता होइन। अब हामी त यहीँ हुर्कियाहरू, यहीँ आँगनमा एउटा गर्वको साथ के भन्दाखेरि यो आँगन पनि हामीले नै बनाएको हो। हाम्रो यसको अध्यक्ष पनि यहाँको स्थानीय युवा नै हुनुहुन्छ होइन। सो यसलाई चाहिँ अहिले हामीले पानी, जमिनले पानी पनि पाउने गरेर बनाएको छौँ।